जय होस् श्रीमन्नारायण। प्रयागमा अहिले १२ वर्षे कुम्भमा प्रयागमा यो उत्तम ठाउँमा चलिरहेको १०८ भागवत यो दोस्रो संस्करण, पहिलो सकियो, यो दोस्रोमा हो। १०८ भागवत भइरहेको दर्शन हजुरहरूलाई। जय श्रीमन्नारायण। जय होस्। प्रयागमा चलिरहेको यो १२ वर्षे कुम्भ यो दिव्य क्षेत्र श्री वैष्णव परिषदबाट चलिरहेको यो बाडा अहिले दोस्रो संस्करणमा अहिले श्रीमद् भागवत १०८ भागवत भइरहेको दर्शन हामीले हजुरहरूलाई गराएका छौँ। जय श्रीमन्नारायण। प्रयागको यो दिव्य दर्शन।
अब अध्याय विश्राम गरेपछि आजको पारायणलाई विश्राम गर्ने सबै आचार्य गुरुवर्गहरूले तत्पश्चात आरती हुनेछ सानो। अनि फेरि फलार मात्रै लिएको छ, आहार लिनै पर्यो अलिकति, अनि फेरि आएर कथा श्रवण गर्न बस्नु पर्यो। ल अब अध्याय पुगेपछि बन्द गरौँ ल। सबै आचार्य गुरुवर्गहरूको अध्याय पुगेपछि विश्राम गर्ने।
जय श्रीमन्नारायण। यो प्रयागराजमा अहिले १०८ भागवत भइरहेको ठाउँमा यहाँ विभिन्न बाडाबाट आचार्यहरू सवारी भइरहेको बसेको छ। यो दर्शन दिव्य दर्शन, यो महान तीर्थ, महान भगवत आचार्यको दर्शन, महान भगवत कैङ्कर्यको दर्शन हजुरहरूलाई यो प्रयागको क्षेत्रबाट अहिले हामीले दर्शन गराइरहेका छौँ।
म पनि नेपालकै हुँ, म पनि नेपालीको हुँ, कपिलवस्तु।
हो, कहाँ हजुरको? कपिलवस्तु। अनि कति नम्बर बाडामा हुनुहुन्छ?
यहाँ त सेक्टर 16मा छु म।
सेक्टर 16मा। कता छ? यता छ कि यता छ सेक्टर 16?
यता
ए, त्यहाँ अयोध्याको कृष्णाचार्य स्वामीजीको पनि छ होइन, त्यतै नजिकै होइन?
म अयोध्यामा बस्छु।
उहाँ बाबु, उहाँ आचार्यको शुभ नाम?
जगद्गुरु स्वामी रत्नेश प्रपन्नाचार्य।
ए, जय श्रीमन्नारायण। अहिले यो १०८ बाबु, १०८ भागवत हो यो? हजुर, भागवत चाहिँ नि यो दोस्रो हो बाबु, यो दोस्रो संस्करण सप्ताह भनिन्छ। यो अहिले दोस्रो सप्ताह चलिरहेको छ। अब अहिले यो हाफ टाइमको टाइम भएको छ। अहिले हजुरहरूलाई हामी फेरि पुनः दर्शन गराउनेछौँ। खै सेयर गर्नु न, त्यहाँ लाइभ आइरहेछ, सेयर गर्नु त।
जय श्रीमन्नारायण। कर्ताजीहरू आरती सल्कौँ।
अहिले यहाँ धेरैजना कर्ताहरू होइसिन्छ श्रीमद् भागवतको।
यो दोस्रो भागवत भइरहेछ। यो महिनासम्म 4 हप्तामा चार थरी भागवत हुन्छ।
श्री हरि शरण। ओम सप्ताशासन परिते श्री सप्तसमिदः कृताः देवादिकं जन्मानावतरण पुरुषं वसुम्मा श्वेतकमलाकुचमण्डलये धृत कुण्डलये ललित ललित वनमाला जय जय देव हरे। वीणमणि मण्डल मण्डनये भव खण्डनये मुनि जन मानस हंस जय जय देव हरे। कालिय विषधर जनये जन रञ्जनये यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशनये गरुडासनये सुरकुलकेलि निदान जय जय देव हरे। अमल कमल दल लोचनये भव मोचनये त्रिभुवन भवन निधान जय जय देव हरे। जनक सुधाकृत भूषणये जित दूषणये समर समित दशकण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दरये जित मन्दरये श्रीमुख चन्द्र चकोरा जय जय देव हरे। तव चरणे प्रणतावयामिति भावये गुरुकुशलं प्रणतेषु जय जय देव हरे। जय देव कबेरिदं कुरुते मुदं मङ्गलमङ्गलगीतं जय जय देव हरे। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण मुक्ति नारायण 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 मुक्ति नारायण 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 ईश्वर नारायण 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 ईश्वर नारायण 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 श्रीमन्नारायण नारायण नारायण।
नारायण
आराधनं समर्पयामि। श्री प्राण पुरुषोत्तमाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। हस्तौ प्रक्षाल्य पुष्पाञ्जलि। सबैले पुष्पाञ्जलि लिउँ। कर्ताजीहरूले पुष्प तुलसी जे सम्भव छ त्यही आफ्नो हातमा लिएर प्रार्थना गरौँ। ओम यज्ञेन विभजन्तु देवास्तानि सर्वाणि धर्माण्यासन्न हेनाकं महिमानं सन्ति यत्र पूर्वे साध्या सन्ति देवाः। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। महादेव्यै च विद्महे पत्नी तन्नो लक्ष्मी प्रचोदयात्। श्रीकल्यामाः पुर्यां ताम्रपर्णितमेतले श्रीचन्द्रमर्धान
जय श्रीमन्नारायण।
ओम केशवाय नमः, नारायणाय नमः।
श्री 108 भागवतमा दर्शन भइरहेको।
चढाइदिउँ, अर्पण गरौँ। ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, मधुराय नमः, दामोदराय नमः। ओम श्रीरामृतोद्भवाय नमः, कमलाय नमः, चन्द्रशोधनाय नमः, विश्ववते नमः, वैष्णव्ये नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, नारायणाय नमः, भक्ति महालक्ष्मी नमः। ओम अस्मदाचार्य समस्त प्रवाचार्यभ्यो नमः। ओम नित्योन्मुखेन भक्ति भागवतेभ्यो नमः, समस्त परिवाराभिषेकाय विग्रहाय नारायणाय नमः। नित्यवाद्यादि पुराणादि विलब्धोपचारे सकलै सन्तुष्टो भव राघव सन्तुष्टो माधव सन्तुष्टो भव केशव। अलि पछाडि हटेर साष्टाङ्ग गरौँ। अपराध सहस्रवादनं पतितं निवारणोदरेगतिं शरणागतमरे कृपया केवलमात्मसात् करो। भक्तवत्सल भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, नारायण भगवान को, तीर्थराज प्रयाग को, कुंभ महापर्व को, भाष्यकार भगवान को, गंगा महारानी को, गंगे महारानी को, सरस्वती महारानी को, भगवान नाम संकीर्तन को, सप्ताह ज्ञान महायज्ञ को, श्री श्री समस्त प्रभुआचार्य को, श्री श्री समस्त आचार्य वृंद को, समस्त भक्त भागवत वृंद को, कथा परिवार को, आनंद आनंद को जय जय श्री नारायण।
जय श्रीमन्नारायण। ए श्री प्रयागमा अहिले 108 भागवत भइरहेको ठाउँमा यो श्री वैष्णव परिषदको बाडा, श्री वैष्णव परिषदको बाडामा हामीले हजुरहरूलाई यो 108 भागवत यथासख्य भागवत अहिले दोस्रो भागवत चलिरहेको छ। पहिलो हप्ताको भागवत सकेर यो दोस्रो हप्ताको भागवतको दर्शन गराएका छौँ।
जय। भोलि पनि यस्तै प्रकारले
हाम्रो नेपाली वैष्णवहरूलाई कसैलाई प्रयागमा दर्शन गर्न आउन इच्छा छ, कहाँ बस्ने होला भन्न नपर्ने गरेर हाम्रो श्री वैष्णव परिषदबाट
आउनुभयो, त्यस्तै प्रकारले भोलि पनि ठिक समयमा 6 बजे यहाँ सबैजना कर्ता एवं समस्त विद्वज्जनहरू सबै उपस्थित हुनुहुनेछ।
स्वामी अडेन जय श्रीमन्नारायण।
प्रातःकालीन भोलिको समयमा यो अहिले मैले सूचना गरेँ। अब यहाँहरूले केही समय पछाडि कथा श्रवण गर्नको लागि यही पण्डालमा आएर बसिदिनु हुनको लागि पनि म निवेदन गर्दछु।
सन्चो भएन।
जय श्रीमन्नारायण।
हाम्रो श्री वैष्णव परिषदबाट यो शङ्कराचार्य मार्ग 13 नम्बर सेक्टरमा विशाल ठुलो बाडा भनिन्छ, यहाँ यो सेक्टर भनिन्छ। यो 13 नम्बरको सेक्टर शङ्कराचार्य मार्ग, जहाँ गाडीबाट ओर्लेपछि लगभग सङ्गम होला 3 किलोमिटर, सङ्गमबाट होला यो ठाउँ लगभग अन्दाजमा हामी हिजो आएका छौँ 12-13 किलोमिटर होला मोटामोटी। सङ्गमबाट कति किलोमिटर छ बाबु यो? सङ्गमबाट कति किलोमिटर छ यहाँ? लगभग सङ्गमबाट 12-13 किलोमिटर। गाडीलाई शङ्कराचार्य मार्ग 13 नम्बर सेक्टरमा लैजान भन्नुपर्छ, अटो चढ्दा पनि गाडी चढ्दा पनि। यो 13 र 14 को जोडमा यो शङ्कराचार्य मार्गमा पर्छ। हजुरहरू कसैलाई अप्ठ्यारो नपरोस्। र हाम्रो यो नेपाली श्री वैष्णव परिषदबाट, नेपालका श्री वैष्णव परिषदबाट यो भव्य यो चलिरहेको भगवत कैङ्कर्य बाडा यो अहिले दोस्रो सप्ताह भइरहेको छ। यो दिव्य आनन्दको दर्शन गर्नुहोस्, मोबाइलबाट भए पनि दर्शन गरौँ। आइपुग्नेले त त्यसै दर्शन गर्नुभएको छ, नसक्नेहरूले मोबाइलबाट दर्शन गर्न सक्नुहुनेछ। यो श्री राम दर्शन सेवा समूहबाट सानो भगवत कैङ्कर्य भइरहेको छ। यो आनन्दको दर्शन गर्नुहोस् र सेयर पनि गर्नुहोस्। सबै भक्त भागवतलाई घरमै सोफामा बसेर माता पिताहरूलाई आनन्द दिनुहोस्। आराम हुनुहुन्छ हजुर? कति दिन भयो आएको?
आज 4 दिन।
ए अम्बिका दिदी खै त?
अमेरिका यतै छिन्, कता छिन् अहिले?
ए हिजो यहाँ भव्य रथयात्रा भएको थियो। अहिले हामीले हजुरहरूलाई केही फेसबुकबाट केही देखाउनेछौँ हिजोको पनि। जय रामानुज। यो श्री सम्प्रदाय रामानुज सम्प्रदाय विशाल रहेछ भन्ने कुरा हामीले दुई महिनासम्म दक्षिण यात्राको श्रीरङ्गम र श्रीविल्लीपुत्तुर र बानम महिलाको आनन्द पनि हजुरहरूलाई एसआरडी सेवा समूह भन्ने युट्युबबाट एउटा दर्शाएका छौँ। त्यसलाई सब्सक्राइब गरेर धेरै भक्त भागवत कहाँ पुर्याइदिनु होला। अहिले हजुरहरूलाई हामीले यो हाफ टाइमको टाइम भएको छ र हजुरहरूलाई यो दिव्य दर्शन गराइराखेका छौँ। यो श्री वैष्णव परिषदबाट चलिएको भगवत कैङ्कर्य हो। हजुरहरूलाई दुःख नपरोस्, सिधै 13 नम्बरको सेक्टरमा आउन सक्नुहुनेछ। यो विशाल हेर्नुहोस् त, नेपालबाट चलेको यो वैष्णव श्री सम्प्रदायको यो यत्रो भगवत कैङ्कर्य, जसले पनि यहाँ भोजन लिन सक्नुहुनेछ, जसले पनि यहाँ सेवा पाउनुहुनेछ, यो हजुरहरूकै कैङ्कर्य हो, हजुरहरूले नै गर्नुभएको कैङ्कर्य हो। अहिले यो भाष्यकार रामानुज स्वामीजी यसरी महान दिव्य रथयात्राको कार्यक्रम भइरहेको छ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः, अस्मद्गुरुभ्यो नमः। यस्ता साना साना कटेजहरू धेरै छन्, ठुला ठुला कटेजहरू पनि धेरै छन्। यहाँ कुनै तातो पानी, कुनै वस्त्र, कुनै कम्मलको खाँचो छैन। यो हजुरहरूलाई दिव्य दर्शन हामीले गराएका छौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। यो प्रयागको दिव्य आनन्दको दर्शन हजुरहरूलाई हामीले सानो प्रयास गरेर दर्शन गराइरहेका छौँ। कुनै पनि नेपाली भक्त भागवतहरूलाई दुःख नपरोस्। हजुरहरू रेलबाट, ट्रेनबाट, बसबाट जसरी आउँदा पनि सङ्गम 3 किलोमिटर लगभग बस पार्कबाट र हाम्रो यो 13 नम्बरको सेक्टर लगभग 13 किलोमिटर आउनुपर्छ सङ्गमबाट। हजुरहरू आफ्नो गाडी ल्याउनेले गाडी ल्याउन सक्नुहुन्छ भने अटो, प्राइभेट गाडीहरू यहाँ आउनेछ। हजुरहरूलाई यो दिव्य आनन्द हामीले श्रीरङ्गम, श्री विल्लीपुत्तुर र बानमामलाई मठ र भूतपुरी रामानुज स्वामीजीको दर्शन थोरै थोरै भए पनि गराउँदै आएका थियौँ। हिजो हामी यहाँ प्रयाग आइपुगेर हजुरलाई यो 108 भागवतको यो श्री वैष्णव परिषदको एउटा भगवत कैङ्कर्यको आनन्द देखाइरहेका छौँ। श्रीमते रामानुजाय नमः।
जय श्रीमन नारायण, जय श्रीमन नारायण।
नारायण।
श्रीमते रामानुजन। म भगवत कैङ्कर्यमा धेरै खुलेको छ, भगवत कैङ्कर्य असाध्य भएको छ।
राधा देवी पनि हुनुहुन्छ।
श्री वैष्णव परिषदबाट गरेको यो हजुरहरूकै देनको, हजुरहरूकै प्रयासको यो श्रीको नाता रामानुज स्वामीजीको सम्बन्ध आनन्दको कार्यक्रमहरू हजुरहरू आउन सक्नुहुनेछ। 13 नम्बर सेक्टरमा श्री वैष्णव परिषदबाट नेपालबाट चलाइरहेको दिव्य दर्शन। जय श्रीमन नारायण।